दशमीको देवी विसर्जनको शुभ साइत कति बजे रहेको छ, देवीलाई कसरी विसर्जन गर्ने त, देवी विसर्जन कसरी गर्ने, के पूजाको विधि के रहेको छ, कसरी पूजा गर्नुपर्दछ र यदि देवी विसर्जन यदि शुभ साइतमा गरेको खण्डमा भने देवीको कृपा, देवीको आशीर्वाद भने अवश्यमेव तपाईको गृहमा, घरमा, तपाईमाथि, तपाईको सन्ततिमाथि, तपाईको बन्धु बान्धवहरूमाथि सदैव बनिरहनेछ। देवी विसर्जनको ठूलो महत्व रहेको छ। जसले विधिपूर्वक घट स्थापना गरेर देवीलाई स्थापना जसरी गरेको छ, त्यस्तै गरेर घट स्थापना जसरी शुभ साइतमा गरेको छ, त्यस्तै गरेर देवीको पनि विसर्जन गर्ने यदि शुभ साइत पारेर देवीलाई खुसी बनाएर प्रसन्न मुद्राले अथवा प्रसन्न पारेर यदि विसर्जन गरेको खण्डमा भने त्यसको घरमा भने धन धान्य सुतानित, धन धान्यको पनि वृद्धि हुन्छ र सुत भनेका सन्तानहरूको पनि कहिल्यै पनि कमी हुँदैन अथवा सन्तान सुखहरू सदैव मिलिरहन्छ भनेर भनिएको छ। मनुष्य मत्प्रसादेन भविष्यति न संशया, मनुष्यहरूले मेरो पूजा गर्दाखेरि मनुष्य मत्प्रसादेन मेरो प्रसादद्वारा यसमा कुनै पनि सन्देह छैन, धन धान्य आदिको सुख र पुत्र पौत्र आदिको सुखहरू सदैव प्राप्ति हुन्छ भनेर मा जगदम्बा दुर्गा भवानीले पनि जुन मार्कण्डेय पुराणमा विशेष गरेर बताउनु भएको छ, जसलाई हामीले सप्तशती चण्डीमा पनि हामीले यसको वर्णन गर्यौं अथवा हामीले पढ्न प्राप्ति गर्यौं। र सबैभन्दा पहिले तिथि मितिबाट म अगाडि विशेष गरेर म बढ्दैछु। जुन विक्रम सम्वत 2082 साल अश्विन अथवा असोजको जुन 16 गते बिहिबारको यो पावन दिनमा विजया दशमी 22:20 पलायनी 14 2 बजेर 53 मिनटसम्म रहेको छ भने यो दिन भने चन्द्रमा मकर राशि भएका छन् र तदनुसार भन्ने हो भने जुन 2 अक्टोबर 2025 को दिनमा हामीलाई विजया दशमी अनि देवी विसर्जन गर्ने शुभ पावन दिन पर्न गइरहेको छ। तपाईले प्रतिपदादेखि नवमी अनि नवमीको दिनसम्म पूजा गरिरहेकी देवी भगवतीलाई भने तपाईले कसरी पूजा गर्नुभएको छ, अथवा मूर्ति बनाउनु भएको छ, माटाको मूर्ति बनाउनु भएको छ, अथवा केही चामलहरू राख्नु भएको छ, केही फलहरू राखेर कसरी देवीलाई त विसर्जन अथवा पूजा गर्नुभएको छ त? तपाईले चाहे मूर्ति बनाउनु भएको छ, मूर्तिलाई कसरी विसर्जन गर्ने, तपाईले माटाका अथवा देवीका विग्रह मूर्तिहरू बनाउनु भएको छ, ती मूर्तिहरूलाई कसरी विसर्जन गर्ने त म अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक अनि कमेन्ट बक्समा ओम जगदम्बा दुर्गा देवी नमो नमः भनेर पनि लेख्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। जुन भगवान श्री रामले पनि यो पावन अनि दशमीको दिनमा दुर्गा देवीको 9 दिनसम्म नवरात्रको जुन नित्य व्रत उपासनाहरू गरेर जुन प्रसन्न देवीलाई प्राप्ति गरेर जुन असुरका राज गर्ने भइरहेका रावणमाथि पनि रामले विजय प्राप्ति गरेर राम राज्यको स्थापना गरेको यो पावन दिन हो। र सम्पूर्ण देवताहरूलाई दुःख दिएका सारा राक्षस चण्डा मुण्डा र त्यस्तै गरेर महिषासुर नाम गरिएका सारा राक्षसहरूलाई परममा जगदम्बा भगवती दुर्गाले पनि यी 9 दिनहरूमा शक्ति स्वरूपले सम्पूर्ण दैत्यहरूलाई पनि नाश गरेर सम्पूर्ण देवी देवताहरूले भने विजय प्रदान गर्ने देवीको रूपमा भने पुकार गरिरहेको र सबै देवताहरूले स्तुति गान गरिरहेको यो पवित्र पर्व भनेको विजया दशमी हो। त्यसैले यो जुन पर्वको नाम नै विजया दशमी भनेर भनिएको छ, जसले विजय दिनेवाला, जीवनहरूमा सुख दिनेवाला, जीवनहरूमा समृद्धि प्रदान गर्नेवाला, जीवनमा जेको कमी रहेको छ त्यही चिजहरूलाई पूर्ण प्रदान गर्नेवाला र तपाईलाई सुखी समृद्धि बनाउनेवाला पावन पर्व भनेको यो विजया दशमी हो, जसलाई हामीले प्रदान गर्नुहुन्छ जगदम्बा दुर्गा भवानीले। र अब यसको शुभ साइत जुन घटस्थापनाको शुभ साइत हामीले गरेर घटस्थापना गरिसक्यौँ। अब हामीले देवी विसर्जनको शुभ साइत रहेको छ। विक्रम सम्वत 2082 साल आश्विनको 16 गते बिहिबारको यो पावन दिन 9:23 विधिपूर्वक पूर्वोक्त हिसाबले नित्य रूपमा गरिरहेका दीप कलश गणेशहरूको पूजा अर्चनाहरू गरेर त्यस्तै गरेर मा जगदम्बा दुर्गा भवानीलाई पनि जुन विसर्जन गर्ने अथवा पूजा गरिसकेपछि भएका टीका जमराहरू त्यहाँ भएका जे जति छन्हरू नवपत्रिका पुष्पहरू जो जति रहेका छन् तिनीहरूलाई पनि भगवती दुर्गा मातालाई चढाइसकेपछि विदाई गर्ने शुभ साइत भनेर प्रातःकालीन समयमा 9:23 भने शुभ साइत रहेको छ अथवा देवी विसर्जनको लागि उत्तम समय रहेको छ। देवी विसर्जनको लागि उत्तम समय छान्नेहरूका लागि यो भए तापनि तपाईले आफ्नो नित्य कर्महरू गरिसकेर जुन देवी देवताहरूलाई अर्घ प्रदान गरिसकेर र त्यस्तै गरेर सूर्यनारायण अर्घ र तपाईले आफ्नो सन्ध्या वन्दन आदि कार्यहरू गरिसकेपछि भने तपाईले आफ्नो समय अनुकूल पारेर भने विशेष गरेर देवी विसर्जन पनि गर्न सक्नुहुनेछ। देवी विसर्जन गर्ने अथवा सेलाउने भन्ने कुराहरू विशेष विविध ठाउँ अनुसार भाषा विशेष गरेर फरक फरक पर्ने गर्दछ। र तपाईले कसरी स्थापना गर्नुभएको छ कुनै छन् भने तिनीहरूलाई देवी विसर्जन गर्ने, देवी विसर्जन गरिसके टीका जमराहरू त पहिले चढाइसकेको हुने गर्दछ, पञ्चोपचारले पूजा गरिसकेको हुने गर्दछ। त्यस्तै गरेर अर्घ प्रदान गर्ने, देवी प्रसन्न रहनुहोला, यो सौभाग्य यो खुसी सदैव ममाथि सदैव प्रदान गरिरहनुहोला। मेरो अन्तर हृदय रोए तापनि म बाहिर सदैव हाँसेर अथवा खुलेर हाँस्न पाऊँ र तपाईले सदैव त्यो हाँस्न सक्ने प्रेरणा शक्ति हजुर विजयकी स्वरूप भइरहेकी हे देवी मलाई प्रदान गर्नुहोला भन्ने उद्देश्यले अर्घ प्रदान गर्ने। अर्घ प्रदान गरिसकेपछि सम्भव भएसम्म अपराजितालाई त्यसैमा सम्झेर पूजा गर्ने, ओम दुर्गा देवीलाई त्यसैमा सम्झेर पूजा गर्ने र भक्ति आराधनाहरू गरेर पनि देवीको हामीले विसर्जन गर्ने गर्दछौँ अथवा गर्दछौँ। र शुभ समयमा गरिएको कुनै पनि कार्यहरू छ, चाहे सानो काम होस् सिद्धि दिन्छ, ठुलो काम होस् सिद्धि दिन्छ, सफलताहरू हाम्रो जीवनहरूमा दिइरहने गर्दछ। त्यसैले कुनै पनि कार्यहरू सानो अनि ठुलो कदापि पनि रहन सक्दैन, सबै कार्यहरू ठुला हुन् र ती सबै कार्यहरूलाई ठुलामा हामीले परिणत गर्ने भनेको यो हाम्रो भक्तिमय भाव हो। यो भाव भने हाम्रो निश्चल छ भने, भगवतीप्रति छ भने अवश्यमेव तपाईको जीवनहरूमा घरमा धनधान्य सुख शान्ति समृद्धि यस कृतिहरू भने सदैव प्रदान भइरहनेछ, रहिरहनेछ र भगवती आमाले तपाईलाई यो पुकारलाई स्वीकार गरेर तपाईलाई धनधान्य यस कृतिहरू सदैव प्रदान गरिरहनुहुनेछ। र यही विधि अनुसार अर्घ प्रदान गरेर देवीलाई क्षमस्व, हे देवी मैले जे जाने जे ज्ञान दिनुभयो जे भक्ति दिनुभयो त्यही भक्तिद्वारा जानी नजानी मैले यी नवरात्रका 9 दिनसम्म हजुरको पूजा गरेँ। अब तपाईँ प्रसन्न भएर आफ्नो लोकहरूमा सदैव प्रदान गरी बक्सियोस् र तपाईँको शुभ आशीर्वाद शुभ कृपा ममाथि सदैव वर्षिरहोस् भन्ने एउटा भावद्वारा भक्तिमय जुन एउटा स्तुतिहरू गरेर देवीलाई विसर्जन गर्ने। विसर्जन गरे पश्चात भने जुन टीकाको शुभ साहित्यको समयमा पारेर आफ्नो मूल ढोकामा पनि विशेष गरेर टीकाहरू लगाइदिने, जमाराहरू लगाइदिने र एउटा नारी सम्भव भएसम्म त एउटा सुपारी राखिदिने र एउटा क्वाइन सिक्का पैसालाई लिएर लगाइदिने, आफ्नो घरलाई प्रणाम गर्ने, हे गृह वास्तु पुरुष भगवान, हे दुर्गा भवानी, यो घरलाई सदैव देवतुल्य बनाइदिनु होला अथवा देवताहरूको वास सदैव हाम्रो गृहमा होस् भन्ने उद्देश्यले पनि भगवतीको एउटा जुन टीका अनि जमरा भने अवश्यमेव लगाइदिनु होला। लगाएपछि अनि शुभ साहित्यमा मान्यजनको हातबाट आफू पूर्वबाट पश्चिमाभिमुख भएर र आशीर्वाद दिने व्यक्तिहरू पश्चिमबाट पूर्वाभिमुख भएर टीका अनि जमरा लगाउनु भने बित्तिकै विशेष गरेर उत्तम रहने गर्दछ, लाभकारी रहने गर्दछ र देवीको आशीर्वाद सदैव बनिरहनेछ भन्ने कुरा पनि मैले विशेष गरेर तपाईलाई अवगत गराउन चाहे। र यो कुराहरू विशेष गरेर तपाईले यसरी नै देवीलाई विसर्जन गर्नुहोला, तपाईको जीवनहरूमा सुख शान्ति समृद्धि अवश्यमेव हुनेछ।